सो हेलो, हाई, नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ विजय बरालको बारेमा। सो पूर्ण बहादुरको सारङ्गीको म्यासिभ सक्सेस पछि न्युजहरूमा यो आएको थियो कि अब उहाँले पर फिल्म 20 लाख चार्ज गर्नुहुन्छ भनेर। पूर्ण बहादुरको सारङ्गी आउनुभन्दा अगाडि चाहिँ उहाँले पर फिल्म 5 to 8 lakh charge गर्नुहुन्थ्यो। सो रिसेन्टली the Prakash Subedi सोमा विजय बराललाई यसैको बारेमा सोद्धा विजय बरालले भन्नुभएको छ कि अहिलेसम्म उहाँले पर फिल्म यति नै ल्याउँछु भनेर चाहिँ लक गर्नुभएको छैन, फिक्स गर्नुभएको छैन, बट मनमा चाहिँ छ अरे कि यतिसम्म चाहिँ चार्ज गर्छु भनेर। एन्ड त्यो एमाउन्ट चाहिँ उहाँले पनि खुलाउनु भएको छैन कति हो भनेर। एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ first Golden Nepali Film Award 2024, जुन चाहिँ युएसएमा भएको थियो। सो बेस्ट एक्टर अवार्ड पाउनु भएको छ अनमोल केसीले फ्रम मुभी फर्की फर्की। बेस्ट एक्ट्रेसको अवार्ड पाउनु भएको छ आँचल शर्माले फ्रम मुभी डिग्री माइला। एन्ड पपुलर एक्टरको अवार्ड पाउनु भएको छ प्रदीप खड्काले फ्रम मुभी पुजार सार्की। एन्ड त्यसै गरी पपुलर एक्ट्रेसको अवार्ड पाउनु भएको छ केकी अधिकारीले फ्रम मुभी बोक्सीको घर। एन्ड अरू अवार्ड विनर्सहरूको लिस्ट चाहिँ तपाईँहरूले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ। एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ शार्क ट्याङ्क नेपालको बारेमा। सो शार्क ट्याङ्क सो चाहिँ वर्ल्डभरि नै एकदमै फेमस छ। इन्डियामा I think यसको थर्ड सिजनसम्म आइसकेको छ र चाँडै नै फोर्थ सिजन पनि आउँदैछ। सो बेसिकली यो सोमा अन्टरप्रेनर्सहरूले आफ्नो आइडिया, आफ्नो प्रडक्ट, आफ्नो बिजनेसहरू चाहिँ प्रेजेन्ट गर्छन् र त्यसपछि शार्क्स यानि कि जजहरूले डिसाइड गर्छन् कि if they want to invest their money in that business or not. And here is the good news, finally Shark Tank Nepal पनि आउँदैछ र फर्स्ट सिजनको 5 शार्क्सलाई तपाईँहरूले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ। सो let's see अब फर्स्ट सिजन कस्तो हुन्छ। एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ रतन कार्कीको बारेमा। सो कि अब उहाँले युट्युब छोड्दै हुनुहुन्छ त? किनभने रिसेन्टली उहाँले एउटा भिडियो अपलोड गर्नुभएको थियो इन्टरनेट आउटरेजको रिगार्डिङ।
मेरो ओपिनियनमा सोसल मिडियामा वर्थलेस कुराहरूमा आउटरेज गर्नु टाइम वेस्ट मात्र हो। अब तिमीहरू आफै भन, अब तिमी आफै भन, तिमीले युट्युब कमेन्ट सेक्सनमा कलौटे राइट अर रङ भन्दैमा के पाउँछौ? कलौटे राइट अर रङ भन्दै झगडा गरेर के पाउँछौ? सन्दीप राइट कि रङ भनेर झगडा गरेर के पाउँछौ? दुइटै क्रिएटर्सको लागि झगडा गरेर के पाउँछौ? That's right कि नै? आफ्नो ओपिनियन्स राख, बट अन्डरस्ट्यान्ड कि जस्तो तिम्रो ओपिनियन्स छ, अरूको पनि ओपिनियन्स छ। भिडियो हेर, रमाइलो गर, क्रिटिसिजम गर, बट कसैलाई ब्लाइन्ड हेट नगर। बिकी रोस्टर बाहेक अथवा ब्लाइन्ड सपोर्ट नगर, because एउटा आउटरेजले मान्छेको करियर नै इन्ड गर्न सक्छ। करियर इन्ड गर्ने एबिलिटी राखेको हुन्छ। ब्लाइन्ड आउटरेज गरेर आफ्नो र अरूको इन्टरनेट एक्सपिरियन्सलाई टक्सिक नबनाऊ। हो, चाहिने ठाउँमा बोल्नुपर्छ, बट don't be a भेडा जसले जे भन्यो त्यो नपत्याऊ। अन्यायको विरुद्ध आवाज उठाऊ तर नबाज। That's all. Recently चलिरहेको आयुष र एलिजाको केसको कारणले मैले यो भिडियो बनाउन बाध्य भएको हो। सो आयुषलाई पनि कन्टेक्स्ट नजानिकन हेट नगर्नु होला। एक त आयुष पनि डम नै हो, फ्यामिलीको कुराहरू कसैले इन्टरनेटमा आएर भन्छ भने। अब योभन्दा बढी ओपिनियन म पनि केही छाड्दिनँ, म फेरि क्यान्सल हुन चाहदिनँ है।
एन्ड यो भिडियो कमेन्ट सेक्सनमा रतन कार्कीले भन्नुभएको छ कि if this video gets 50K likes, I will leave the YouTube channel. So let's see अब उहाँको यो भिडियोमा 50K likes आउँछ कि नै। एन्ड अब रतन कार्कीको बारेमा कुरा हुँदैछ भने पूर्ण राईको बारेमा पनि कुरा गरि नै हालौँ। सो रिसेन्टली रतन कार्कीले पूर्ण राईलाई भेट्नु भएको थियो र यदि तपाईँहरूले पूर्ण राईको स्पर्श भन्ने म्युजिक भिडियो हेर्नुभएको छ भने तपाईँहरूलाई थाहा होला, त्यो म्युजिक भिडियोमा एउटा छोराले आफ्नो आमालाई चाहिँ एकदमै दुःख दिन्छ, बट लास्टमा गएर छोराले आफ्नो गल्तीहरू रियलाइज पनि गर्छ। र म्युजिक भिडियो हेरिसकेपछि धेरैजनाले अज्युम गर्नुभएको थियो कि भिडियोमा देखाइएको स्टोरीहरू चाहिँ पूर्ण राईको नै हो भनेर। एन्ड के त्यो कुरा साँच्ची हो त? यसको रिगार्डिङ पूर्ण राईले के भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
त्योभन्दा पनि अब स्ट्रगल गरेपछि अब छोराले मिहिनेत गरेर अन्तिममा चाहिँ जोस् आमालाई चाहिँ खुसी बनाओस् टाइपको चाहिँ मैले त्यो पोजिटिभ मेसेज चाहिँ जाओस् भनेको थिएँ कि।
लास्टमा छोरा पोजिटिभ भएको पनि छ नि त। अब त्यो लडाइँ झगडा गर्न जाने बेलामा आमाले चाहिँ अब आमाको त्यो कन्डिसन देखेर पनि अब झन् बढ्छ भनेर जाँदैन नि त।
त्यो हाम्रो डाइरेक्टर, हाम्रो चिनोई टेल्सको दाइले झन् डिफ्रेन्ट पर्सपेक्टिभले हुन्छ नि, दामी बनाइदिनु भयो कि।
त्यो प्रेजेन्टेसनै दामी छ कि त्यसको।
सबैजनाले मन पराइदियो, धेरै धेरै धन्यवाद। तर त्यो मेरो रियल लाइफ स्टोरी चाहिँ होइन, म त्यस्तो झगडा गर्दै हिँड्ने मान्छे होइन।
तर
मैले घरमा दुःख पनि दिएको छैन अहिलेसम्म।
एउटा तपाईँको रियालिटी चाहिँ होइन, त्यो बायोग्राफी चाहिँ होइन।
तर सबैले मान्छेले चाहिँ
यो यस्तो टाइपको रहेछ टाइपको दियो नि त अलिकति।
यस्तो रहेछ है भनेर सोचेर।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ प्रसन्ना लामाको बारेमा। सो उहाँहरूको जम्बी पार्ट 1 आएको पनि 2 इयर्स भइसक्यो र उहाँको भ्युअर्सहरू पार्ट 2 को लागि चाहिँ धेरै लामो समयदेखि कुरिराख्नु भएको छ। सो रिसेन्टली प्रसन्ना लामाले जम्बी पार्ट 2 को अपडेट दिँदै यो भन्नुभएको छ।
यो भिडियोको पार्ट 2 आउनलाई 2 वर्ष लाग्यो। 2000 कति आफै हिसाब गर्नु त्यो। त्यति बेला आएको थियो जम्बी पार्ट 1। कतिजनाले हेर्नुभयो? छैन भने फेरि हेर्नुहोस्। अनि अहिले आउँदैछ पार्ट 2। दुनियाँलाई 23 डिसेम्बरमा आउँछ भनेर मैले झुट बोलेँ। झुट होइन, यो चाहिँ के हो भन्दाखेरि 23मै हाल्छु भनेको थिएँ मैले। तर मेरो एउटा म्युजिक भिडियोको प्रोजेक्ट पनि थियो जुन 2 महिनादेखि पेन्डिङमा थियो, त्यसलाई जसरी नै कम्प्लिट गर्नुपर्ने भयो। यस्तो अहिलेसम्म कुनै भिडियोमा पनि भनेको छैन, अब भन्न जाँदैछु। 2 वर्ष लाग्यो जम्बीको पार्ट 2 आउनलाई। 2 वर्ष जति जो जतिले वेट गरे नि, त्यो वेट खेर जाँदैन। तर यो हाम्रो अलिकति प्रोफेसनल भिडियो बनाउनेहरूलाई चाहिँ भन्न खोजे होइन, उहाँहरू खतरा हो है।
एकदम।
तर मोबाइलबाट है, मोबाइलबाट सुट, मोबाइलबाट एडिट हो।
एकदम।
आजभन्दा एक वर्ष अगाडि नै हामीले सुट गरिसकेको कुरा हो। एकदम खतरा भिडियो, तपाईँहरूलाई म निराश गर्दिनँ।
एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ खेमी भ्लग्सको बारेमा। सो रिसेन्टली उहाँ चाहिँ एकदमै इमोसनल हुनुभएको थियो, किनभने उहाँको बाबा चाहिँ विदेश जानुभएको छ र भन्नुभएको छ कि बुढेसकालमा विदेश जानु बाबाको रहर होइन र एक दिन मैले आफ्नो बाबालाई प्राउड फिल गराउनेछु।
अनि त्यही हो, अब जानुभयो, अब सी यु, चाँडै भेट्नुपर्छ। मेरो लभली, मेरो मायालु ड्याडीलाई एकदमै माया छ, एकदमै माया छ है। छोराहरूले केही गर्न सके छैन, छोराहरूको पनि टाइम सायद आउँदैछ है। कुनै दिन अझै चाँडैभन्दा चाँडै त्यो खुसी दिन सकौँ छोराहरूले, त्यही भन्न चाहन्छु।
ओके, आजको लागि यति नै। एन्ड भिडियो मन परेमा please like, comment and subscribe गरिदिनु होला र अर्को भिडियोमा फेरि भेटौँला। त्यसमा राम्रोसँग बस्नुहोस्, म पनि राम्रोसँग बस्छु। Love you all, keep smiling.